नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। हजुरहरूलाई फरक फरक लोकेसनमा राम्रा सस्ता सस्ता घरहरू बिक्रीमा लिएर आउने क्रममा आज पनि म आइपुगेको छु काठमाडौँको प्राइम लोकेसन जोरपाटीबाट थोरै अगाडि रहेको नारायणटारमा रहेको यो आकर्षक चार तल्ले घर सुपथ मूल्यमा बिक्रीमा लिएर आएर साथीहरू, ढिला नगरी यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको 3.5 आना क्षेत्रफलमा बनेको चार तल्लाको घर आज तपाईँले नसोचेको मूल्यमा बिक्रीमा आएको छ। अब यो घरको मूल्य के कति, एक्ज्याक्ट लोकेसन कता, कहाँबाट आउने, सम्पर्क नम्बर विस्तृत रूपमा तपाईँलाई थाहा पाउन मन छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, ताकि तपाईँलाई हामीले सधैँ राम्रा लोकेसनमा सस्ता सस्ता मात्र घरहरू बिक्रीमा लिएर आउने गरेका छौँ, होइन साथीहरू? एउटा सानो लाइक गरेर भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला। अब यो आज बिक्रीमा रहेको घर पश्चिम मोडाको घर रहेको छ। एक्ज्याक्ट लोकेसन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 जोरपाटी नजिकै यो नारायणटार भन्ने लोकेसनमा रहेको छ। अब यो घरभित्र रुमहरू के कस्ता छन् भनेर तपाईँलाई म विस्तृत रूपमा जानकारी दिने नै छु, हेर्दै गर्नु होला है त। घरभित्र छिर्नु अगाडि यो घरभित्र अगाडि रहेको 13 फुटे ढलाने बाटो देख्न सक्नुहुनेछ र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यस्तो बवाल बस्तीहरू पनि बसिसकेको लोकेसनमा रहेको छ। नारायणटारको लामा पेट्रोल पम्पबाट करिब 130 मिटरको दूरीमा तपाईँले यो घर पाउन सक्नुहुनेछ भने हेर्नुहोस् त, दुईवटा सटरको एक्सेस तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ। ल आउनुहोस्, अब यो बिक्रीमा रहेका घरका रुमहरू के कस्ता छन् हेरि नै हालौँ है त साथीहरू। ल साथीहरू, अब तपाईँले तलतिरको दृश्य त हेरि नै हाल्नुभयो। अब म घरको यो टपमा घरधनी बसेको रुममा आइसकेको छु है त। अब यो चाहिँ रह्यो तपाईँको ठुलो लिभिङ रुम। हेर्नुहोस् त, माथि झुमरले यति मजाले यो रुम सजाउनु भएको छ। यो ओपन स्पेसको लिभिङ रुम रहेको छ। हेर्नुहोस् त कति ठुलो लिभिङ रुम हो नि त। अब यो लिभिङ रुमको छेउमा तपाईँले एउटा मजाको बाल्कोनीको एक्सेस पाउन सक्नुहुनेछ। मजाले चिया कफी खानलाई भ्यू हेर्दै आनन्दको दृश्य तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ भने यो रह्यो तपाईँको 13 फुटे बाटो र यहाँबाट हेर्नुहोस् त यति मजाको भ्यू देखिने लोकेसनमा रहेको छ होइन त। अब हजुरहरूले तलतिरको दृश्य र एउटा लिभिङ रुम त हेरि नै हाल्नुभयो। अब यहाँको घरधनी चाहिँ कस्तो रुममा बस्नुभएको छ तपाईँलाई म त्यो देखाउन गइरहेको छु। तपाईँले यो घर किनेर चाहिँ माथिल्लो फ्ल्याटमा बसेर महिनाको 75,000 चाहिँ तल भाडामा दिएर पनि कमाउन सक्नुहुनेछ है त। ल साथीहरू, हजुरहरूले लिभिङ रुम हेरि नै हाल्नुभयो। अब बेडरुम देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यो तपाईँको ओपन स्पेसको कमन टोयलेट बाथरुम हो नि त साथीहरू। अब यतापट्टि प्रवेश गर्ने बित्तिकै तपाईँले एउटा किचनको एक्सेस पाउन सक्नुहुनेछ। यो किचन पनि एकदमै मजाको उज्यालो किचन रहेको छ भने यतापट्टि तपाईँले अर्को झ्याल भएको कारणले एकदमै उज्यालो रुम रहेको छ होइन त। अब तपाईँको म बेडरुम देखाउन गइरहेको छु साथीहरू, एकदमै मजाको बेडरुम। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको बेडरुमको एक्सेस भयो है त साथीहरू। भित्तामा सिम्पल कलर युज गर्नुभएको छ भने यो रुम पनि एकदमै ठुलो र उज्यालो खालको रहेको छ भने यहाँ तपाईँलाई मुड फ्रेस बनाउनको लागि बाल्कोनीको एक्सेस पनि तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ भने यहाँबाट तपाईँले काठमाडौँको भ्यू मजाले हेर्न सक्नुभयो। अब यो घरभित्र एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन हेर्नुभयो र तपाईँको अर्को बेडरुम तपाईँलाई मैले देखाउन गइरहेको छु है त साथीहरू। यो चाहिँ रह्यो तपाईँको अर्को खालको बेडरुम, यो पनि ओपन स्पेसको बेडरुम रहेको छ, एकदमै उज्यालो खालको बेडरुम रहेको छ भने भित्तामा सिम्पल कलर युज भएको पाउन सक्नुहुनेछ। मैले अवगत गराइहालेँ हजुरहरूलाई। माथिल्लो तलामा बसेर पनि 75,000सम्म चाहिँ तपाईँले भाडा खान सक्नुहुनेछ है त साथीहरू। ल साथीहरू, म टपमा आइसकेको छु। यहाँ टपमा चाहिँ तपाईँले एउटा मजाको लिभिङ रुमको छलफल गर्नको लागि लिभिङ रुमको एक्सेस पाउन सक्नुहुनेछ भने हेर्नुहोस् त, यहाँबाट मजाको भ्यू देखिने लोकेसनमा रहेको छ नि त। तपाईँलाई यो घर हेर्दैमा किन किन लागिसक्यो होला। अब तपाईँलाई म बाहिरको दृश्य देखाउन गइरहेको छु। अब बाहिर आउने बित्तिकै तपाईँले यहाँ ठुलो खालको एउटा छतको एक्सेस पाउनुभयो नि त। यतापट्टि तपाईँले एउटा स्टोर रुम बनाउन सक्नुभयो भने यहाँ तपाईँले मजाको गार्डन बनाउन सक्नुहुनेछ। अब तपाईँलाई म यो घरको छतमा लिएर जाँदैछु, हेर्दै गर्नु होला है त। हजुरहरूले आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य त हेरि नै हाल्नुभयो। तपाईँलाई मैले यहाँको घर धनी बस्ने माथिका 5वटा रुमहरू मात्र देखाएँ साथीहरू। तलका 3 तल्लाका रुमहरू देखाउन पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु, किनकि सबै चाहिँ यहाँको घरधनीले त्यो चाहिँ भाडामा दिनुभएको रहेछ। तपाईँलाई मैले भनि नै हालेँ 75,000सम्म रेन्ट आउने खालको घर रहेको छ। अब यो छतमा आइसकेको छु। छतमा आउने बित्तिकै तपाईँले यता बौद्धको भ्यू हेर्न सक्नुभयो साथीहरू। यतापट्टि तपाईँले सुन्दरी जलको हरियाली दृश्य हेर्न पाउनुभयो भने राम्रो काठमाडौँको भ्यू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। अब यो छतमा यतापट्टि 1500 लिटरको पानी टङ्की, यतापट्टि 500 लिटरको पानी ट्याङ्की, यतापट्टि हेर्नुहोस् पानीलाई तातो चिसो बनाउने यो सोलर प्यानल र फिल्टरको एक्सेस पनि तपाईँले यो घरको छतमा पाउन सक्नुहुनेछ साथीहरू। अब मोटामोटी कुरा तपाईँहरूले सबै थाहा पाइहाल्नुभयो। अब यसको थोरै डिटेल्स दिन्छु है त साथीहरू। यो घर चाहिँ तपाईँले ठ्याक्कै काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को नारायणटार लामा पेट्रोल पम्पबाट जम्मा 130 मिटरको दूरीमा पाउन सक्नुहुनेछ। अगाडि 13 फुटे बाटो, 4 तल्लाको घर, पश्चिम।
मोडा गरेको घर रहेको छ। अब यो घरको भ्यालुएसन चाहिँ 3 करोड 50 लाखसम्म राखिएको छ, तर तपाईँलाई धेरै नै डिस्काउन्ट गरेर 3.5 आना क्षेत्रफलमा बनेको यो घरको मूल्य जम्मा 2 करोड 95 लाख मात्रै राख्नु भएको छ है त साथीहरू। त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहुन्छ भने चाहिँ भारी मात्रामा डिस्काउन्ट गरेर लिन सक्नुहुनेछ। साखु जाने मेन हाइवे नजिकै रहेको यस्तो दामी प्राइम लोकेसनमा यस्तो सस्तो घर आउँदा तपाईँले नलिने कुरै भएन। स्क्रिनमा फटाफट घरको लागि नम्बर छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ है त साथीहरू। छिट्टै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। धन्यवाद।